र हेर्नु सक्नुहुन्छ साथीभाइ, यो चाहिँ 5 फ्रेम बक्स है यो चाहिँ। र अब यसमा चाहिँ म तपाईँको डिभिजन गर्न गइरहेको छु। यो पर क्विन जुन चाहिँ म यसमा डबल थियो, यो तलमा यसमा जुन चाहिँ म क्विन डबल थियो र यसको चाहिँ म तपाईँको एउटा क्विन र सायद 2 फ्रेम हुन्छ होला मौरी है, लिएर जानेछु। र यो हेर्नु सक्नुहुन्छ है, यसमा चाहिँ तपाईँको दुईवटा क्विन थियो है। र यसमा चाहिँ काम चाहिँ एकदमै थप भएको छ, किन भन्दा चाहिँ यहाँ हेर्नुहोस् है, ड्रोनले गर्दा यो भित्र चाहिँ, यसको भित्र चाहिँ ड्रोन छ है। ड्रोनले चाहिँ तपाईँको छ, किन भन्दा उनीहरू बाहिर निस्किनुकोले गर्दा यी हेर्नुहोस् है। अनि त्यसले गर्दा मौरी जति सबै बाहिरै बसिरहेछ हो यसरी। अन्त त्यसले गर्दा चाहिँ अब यसलाई चाहिँ के गर्ने भन्दा यसलाई चाहिँ म चाहिँ डिभिजन गरिदिनु पऱ्यो। यसमा अलरेडी दुईवटा क्विन छ है, अनि त्यसले गर्दा डिभिजन गरेर यसमा चाहिँ तपाईँको 4-5 फ्रेम मौरी, 4 फ्रेम मौरी सायद छोडेर 2 फ्रेम मात्रै लान्छु होला म है यसमा चाहिँ। त्यसो गर्दा चाहिँ डिभिजन चाहिँ गर्नु पऱ्यो, किन भन्दा दुईवटा क्विन छ है। क्विन किन नष्ट गर्नु यो सिजनमा होइन, अहिले जति सक्दो क्विनको फाइदा उठाइराखौँ भनेर चाहिँ है। हेर्नु सक्नुहुन्छ दुईवटा क्विन सँगै छ है, यी दुईवटा क्विन चाहिँ यी सँगै छ दुईवटा क्विन, हेर्नुहोस् त। ए हो, एउटा यहाँ छ, यी हो, एउटा यहाँ छ, यी छ, यी दुईवटा सँगै क्विन। यो बक्सामा चाहिँ दुईवटा क्विन छ र सँगै भेट भयो है। हेर्नुहोस् है, दुईवटाको साइज बराबर छ है, कोही ठुलो सानो छैन हो। यी यो बक्सामा चाहिँ सँगै छ, तर झक्रा पनि परेको छैन यिनीहरू। यी सँगै यो बक्साको चाहिँ जुन चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएँ सँगै छ र झक्रा परेको पनि छैन। हेर्नुहोस् है, यहाँ छ, यहीँ छ है, दुईवटा सँगै भेट भएको छ अहिले चाहिँ। आमा छोरी हो, आमा छोरी भेट भएर पनि गयो है। र यो चाहिँ डिभिजन गर्नु छ, दुईवटा एउटै साइज छ। यहाँ हेर्नु सक्नुहुन्छ साथीभाइ, यतापट्टि आएछ। यो क्विन हेर्नुहोस् एउटा हो, एउटा यो क्विन हेर्नुहोस्, यसकै छेउमा हेर्नुहोस् यतापट्टि यहाँनिर छ एउटा क्विन। हो, दुईवटाको साइज एउटै छ, एउटै जग्गामा, एउटै बक्सामा। र यसलाई चाहिँ म डिभिजन गर्न गइरहेको छु र डिभिजन गरेर चाहिँ यसलाई चाहिँ अलिक धेरै टाढो लानुपर्ने हुन्छ, 1-1.5 किलोमिटर टाढो। किन भन्दा यहाँ थियो है, यता डिभिजन गरेर यहाँ मेरो भिड छ है, यता ट्याङ्की छ, अब त अप्ठ्यारो हुन्छ भनेर चाहिँ मैले अलिक टाढो लाने यसलाई चाहिँ। र 2 फ्रेम जस्तो चाहिँ टाढो लगेर राख्छु र अरू चाहिँ यतै राख्छु है। र भयो, मैले डिभिजन गरिसकेको छु। यसमा चार फ्रेम छोडिदिएको छु, एउटा डम्मी बोर्ड है, एउटा डम्मी बोर्ड र एउटा आधार चाखा भएको फ्रेम लगाइदिएको छु। र यसमा चाहिँ 3 फ्रेम हाल्यो है, 3 फ्रेम र एउटा आधार चाखा भएको फ्रेम छ। र अब यसलाई चाहिँ मैले बन्द गर्दैछु है, बन्द गरेर अब यसलाई चाहिँ अलिक धेरै टाढा लानुपर्ने हुन्छ। ल है साथीभाइ हो, अहिले चाहिँ मैले रिलिज गरिदिइसकेको छु। अब यो क्विन गेट चाहिँ अब लगाइँदैन, किन भन्दा अब यसबाट छुट्टिने डर छैन है। र क्विन गेटमा एक दुई भाले ड्रोन अड्केर मरेको पनि रहेछ है। र अब चाहिँ यिनीहरू फ्री भयो है आउनु जानु। र अब चाहिँ अब यहाँ छ, यसलाई लगेर अर्को जग्गा लगेर राख्ने है। साथीभाइ हो, मैले यसमा हालिसकेको छु है। अब यो लिएर जानेछु अर्को जग्गा। र यो चाहिँ 5 फ्रेम बक्स है, 5 फ्रेम हो यो चाहिँ। तपाईँको यसमा चाहिँ तपाईँले मौरी पाँचवटा हालेर तपाईँले जहाँ लाँदा पनि हुन्छ, सजिलो बोक्नु है। सानो एउटा टक्क डोरीले बाँध्यो, ठ्याक्कै एउटा हातमा बोकेर जहाँ जाँदा पनि हुन्छ है, सजिलो। ल है साथीभाइ, यहाँ छोडिरहेको छु मैले चाहिँ, ल्याएर छोडिदिएको छु। 20 मिनट जस्तो भयो मजाले शीतल ताप्दैछ है, त्यो थुनेर भित्र बाफेकोले गर्दा मजाले 20 मिनट जस्तो चाहिँ भयो अहिले। अब यहाँ 8-10 दिन बस्छ, 8-10 दिन त लगेर चाहिँ यहाँबाट लाँदा चाहिँ उता चाहिँ अब मैले घरमा चाहिँ तपाईँले जुन जग्गा मैले बनाएर टक्कै फर्स्टमा राखेँ भने त्यो जग्गामा यिनीहरू टक्कै बसिहाल्छ, काम गरिहाल्छ है। अन्त त्यो हिसाबले मजाले त्यो हिसाबले गर्दा हुन्छ है। परतिर छ यहाँ, यहाँ चिलाउनेहरू फुलेको छ पुरा हो। यहाँ हेर्नु सक्नुहुन्छ, हल्का यहाँ चिलाउने फुलेको देख्नुहुँदैछ है। यो चिलाउने फुलेकोहरू चाहिँ हल्का हो। र यतातिर चाहिँ तपाईँको चरन चाहिँ काफी छ। यता मुनि यता यता त्यो घर हो अलिअलि, तर यता जङ्गलै जङ्गल छ यतातिर पनि।